हाई हेलो फ्रेन्ड्स, के छ खबर खाबर? यहाँ म दोलखामा छु अहिले चाहिँ। ओके, कोठामा छु, बुवाको कोठामा। यहाँबाट म निस्किने प्रयास गरिरहेको छु। देख्न सक्नुहुन्छ चिसो चिसो छ है। लगभग यहाँ दोलखामा 10 गते आइपुगे साथीहरू है, 10 गते आइपुगे र त्यहाँबाट यहाँ चाहिँ भिडियो बनाउने प्रयासमा छु र यहाँ म यहाँहरूको लागि आज ब्लग ल्याउने विचार गरेको छु। साथीहरू एकदमै गजब भयो, किन भन्दाखेरि यहाँ चाहिँ राम्रो रूपले चाहिँ भिडियो रेकर्ड गर्न पाइनँ, अपलोड गर्न पाइनँ च्यानलमा। एकदमै अलिकति अप्ठ्यारो भयो। के अप्ठ्यारो भयो भने यहाँ माझ म सेयर गर्न चाहन्छु साथीहरू है। कस्तो भयो भने 10 गते म आएँ होइन, 10 गते आउँदाखेरि 11 गते राम्रै रह्यो, मजाले बत्ती थियो, इन्टरनेट पनि थियो, मजाले मैले चाहिँ भिडियो अपलोड गरेँ साथीहरू। त्यसपछि 12 गते बेलुकादेखि एकदम नै पानी पर्न थाल्यो है, तर पानी धेरै भयङ्कर पानी पर्न थाल्यो। अब कहाँ कहाँ पानी पर्यो त थाहा भएन, तर म जहाँ बसेको छु है त्यो ठाउँमा चाहिँ देख्न सक्नुहुन्छ दृश्यहरू, एकदमै पानी पर्न थाल्यो, धेरै भयङ्कर पानी पर्न थाल्यो। र पानी परेको कारणले गर्दाखेरि बिजुली बत्ती पनि गयो, बिजुली बत्ती पनि अहिलेसम्म छैन साथीहरू, 3 दिन भयो है, अहिलेसम्म बिजुली बत्ती आएको छैन। र इन्टरनेटको टावरको त कुरै भएन, अब एनटिसीको टावर अलिअलि आउँछ कुनै बेला, त त्यो पनि आउँदैन, बिजुली बत्ती छैन। त्यस कारणले गर्दाखेरि अब एनसेलको पनि टावर आएन, एनसेलको टावर त एउटा पनि छैन साथीहरू। त्यस कारणले गर्दाखेरि भिडियो अपलोडिङ गर्न एकदमै गाह्रो भयो। यहाँ म देख्न सक्नुहुन्छ, यहाँ चाहिँ चिसो चिसो छ, ज्याकेट लगाएको छु है। यस्तो प्रकारको दृश्य छ। यहाँ म ब्लग बनाउँदैछु आज है। ओ सानो चल्ला, ओ my God, हेर्न सक्नुहुन्छ कस्तो रमाइलो छ। ए हे ए सानो, यो माउ पनि छ है यहाँ चाहिँ। ओहो यस, एकदमै रमाइलो छ। नानु कता हुनुहुन्छ, के गर्दै हो छोरी? हो ओहो आउनुहोस्, सन्चो छैन नानुलाई, ज्वरो आएको थियो साथीहरू। त्यसपछि नानीलाई बोकेर जिरी लाग्नु पर्यो, निको औषधि पनि बोकेको थिएन, त्यहाँबाट निको औषधि खुवाइसकेपछि अलिकति अवस्था अहिले ठिक छ। ठिक छ हो, के गर्दै हुनुहुन्छ? खाजा खानुभयो? हो, नमस्ते गर्नु, नमस्ते, गुड, नमस्ते है। ल धेरै राम्रो, धेरै राम्रो हो, अहिले ठिक छ है, ज्वरो लागेको थियो है, अहिले ठिक छ है। ल खेल्दै गर्नु है, म यसरी कुराकानी गर्दैछु ल साथीहरूसँग, खेल्दै बस्नुहोस् ल। ओके ल, ओके खेल्दै बस्नुहोस् है। अब साथीहरू यहाँ चाहिँ म बाटोमा हिँड्दै पनि छु, यो अर्को घर आइसकेको छु। के छ खबर खाबर है? एकदमै बोर भयो यहाँ आएर, किनभने समयमा भिडियो अपलोड गर्न पाइनँ है। त्यसपछि भिडियो रेकर्ड गर्दा पनि अपलोड गर्न पाइनँ समयमा। यहाँ चाहिँ यहाँ कोदो नै कोदो रहेको छ है, यतातिर कोदोको बारी रहेको छ। म यहाँ देख्न सक्नुहुन्छ यस्तो उकालो म चढ्दैछु अब, यस्तो है। चिप्लियो भने त फेरि गाह्रो पर्छ नि, एकदम ध्यानले यहाँ चाहिँ उकेल्नुपर्छ। अब चाहिँ एकछिनपछि म प्रोजेक्टतिर लाग्छु मोबाइल चार्ज गर्नको लागि, किनभने मोबाइल चार्ज छैन, बत्ती नै छैन यहाँ त, बिजुली बत्ती छैन है। र यहाँ देख्न सक्नुहुन्छ कोदोको खेती, कोदो नै कोदो छ यहाँ चाहिँ है, देख्न सक्नुहुन्छ है, कोदो नै कोदो छ चारैतिर है साथीहरू, देख्न सक्नुहुन्छ कोदो नै कोदो छ यहाँ पनि। ओके, यता घर रहेछ यता है, कोदो नै कोदो रहेछ चारैतिर, हरियाली नै हरियाली छ, एकदमै मजा छ। अब प्रोजेक्ट अलिकति टाढा पर्छ, उतातिर पर्छ साथीहरू, यहाँ देखाउन चाहन्छु म, यतातिर पर्छ, टाढा टाढै छ अलिकति। यहाँबाट जानलाई लगभग टाइम लाग्छ, लगभग 15 मिनट लाग्छ है। ओह्रालो नै छ है, ओह्रालो झर्नुपर्छ, त्यहाँ गएर प्रोजेक्टमा गएर त्यहाँ चाहिँ चार्ज गर्छु। चार्ज गरिसके अब लाइन नआउन्जेलसम्म यहाँका मानिसहरूले त्यहीँ गएर चार्ज गर्नुहुन्छ, के गर्ने अब अलिकति त कुराकानी यताउता त गर्नु पर्यो नि, त्यस कारणले त्यहीँ गएर चार्ज गर्ने। चार्ज गरिसकेपछि अब फेरि आएर यहाँ चाहिँ भिडियो एडिट गर्छु, एडिट गरेर अनि चाहिँ भिडियो अपलोड गर्छु च्यानलमा है। 10 गते आएँ र 11 गते मजाले भिडियो अपलोड गर्न पाएँ है। त्यसपछि 12 गतेदेखि त अब पानी पर्न थाल्यो एकदमै, है, पानी, भयङ्कर पानी पर्यो है, र चट्याङहरू एकदमै गराङ गुरुङ बिजुलीको भइरहेको थियो। त्यस कारणले गर्दाखेरि बिजुली बत्तीको जुन एउटा ऊ रहेछ है, त्यहाँ बत्ती जहाँबाट आउँछ त्यसमा ह्याम्पर पर्यो, ट्रान्समिटरहरू जलेको छ सुनेको छु है, मैले हेरेको त छुइनँ। अनि ठाउँ ठाउँमा चाहिँ पोलहरू ढलेको छ अरे। त्यो पोलहरू अब बनाउनुका लागि त पहिले त पोल गाड्नु पर्यो, पुरानो पोललाई हटाएर नयाँ पोल राख्नु पर्यो, त्यसपछि त्यसमा अब तार चाहिँ तान्नु पर्यो। त्यो गर्नका लागि चाहिँ टाइम लाग्दो रहेछ। त्यस कारणले 12:30 बजीदेखि है, अस्ति चाहिँ 12:30 बजीदेखि लाइन कटेको छ, अहिलेसम्म आएको छैन, 3 दिन भइसक्यो। अब लगभग अपेक्षा गर्छु 7 डेजसम्म चाहिँ आउँदैन, भोलि पर्सितिर आउन सक्छ है। तर 7 डेजको मैले विचार गरेको छु र तबसम्म चाहिँ अब जोगाड गरेर प्रोजेक्टमा गएर मोबाइल चार्ज गर्ने र कुनै कुनै डाँडामा गएर उभिँदाखेरि एनटिसीको टावर आउँछ, त्यहाँबाट मैले चाहिँ 28 डेजको डेटा लिएको छु साथीहरू, 100 जिबीको है एनटिसीको। र एनसेलको त यहाँ एउटा पनि टावर आउँदैन। एनसेलको मैले राउटर पनि बोकेर आएको छु, तर त्यो मोबाइलमै टावर नदिएपछि त त्यो त चान्सै भएन होइन चलाउने। अब हेर्छु, यो बादल लागेको थियो अस्ति, त्यसै कारणले देखाएन कि मौसम सफा छ अहिले होइन, सफा भइसकेको छ। अब मौसम सफा भइसकेपछि एनसेलको राउटर काम गरियो भने ठिकै छ, नत्र जिरी पुगेर साथीहरू त्यो एनटिसीको चाहिँ राउटर लिएर आउनुपर्छ है, किनेर लिएर आउनु पर्यो। त्यसपछि त्यहाँबाट नेट मजाले चलाउनु पर्यो। अब के छ र, 1-2 दिनपछि लाइन आइहाल्छ क्यारे, बढीमा बढी अब 1-2 दिन चाहिँ पर्खिनु पर्ने हुन्छ। साथीहरू, यस्तो अवस्था रहेको छ। यहाँ चाहिँ आउने बित्तिकै मजाले भिडियो अपलोड गर्छु भनेर सोचेको थिएँ, तर चाहिँ बिजुली बत्ती गएको कारणले गर्दाखेरि नेटवर्क पनि छैन, बिजुली बत्ती छैन है। यहाँ हेर्नु न, यहाँ यो कोदोको बारीमा मजाले कुरा गर्दै बसिरहेको छु है। र अहिले त भातसात त खाँदिनँ, कोदोकै यो रोटी खान्छु, फापरको रोटी खान्छु, जौको रोटी खान्छु है, गेडागुडीदेखि लिएर यताउता। अब बिस्तारै बिस्तारै धेरै इम्प्रुभ भइसकेको छ। अहिले चाहिँ बोल्नलाई त्यति अप्ठ्यारो लाग्दैन, पहिले जस्तो चाहिँ अलि सहज जस्तो भइरहेको छ है साथीहरू। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू, यो आफ्नो विचार पक्कै पनि कमेन्ट गर्नुहोला होइन, कमेन्टमा लेख्नुहोला। अब राजविराजमा हुँदाखेरि अर्कै मौसम, अर्कै अवस्था थियो। यहाँ दोलखा आइसकेपछि यो देख्न सक्नुहुन्छ, चारैतिर हरियाली नै हरियाली रहेको छ। दृश्यमा देखाउन चाहन्छु है, यस्तो रहेको छ मजाको है, डाँडा काँडा पहाडहरू छ। मलाई पनि साह्रै मजा आउँछ यहाँ चाहिँ बस्नलाई, गाउँ आउँदाखेरि यो गाउँमा चाहिँ। साथीहरू कमेन्ट गर्नुहोला कस्तो लाग्यो यो भिडियो। भिडियोलाई लाइक चाहिँ पक्कै पनि गर्नुहोला र कमेन्ट गर्नुहोस् नै, सेयर गर्नुहोस् र यो च्यानललाई सब्सक्राइब गर्नुहोस् है साथीहरू। नयाँ हुनुहुन्छ भने, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यहाँ छ है, यो भिडियोको तलतिर सब्सक्राइब बटन, सब्सक्राइब गर्नुहोस्। साथीहरू, यहाँको समय एकदम नै राम्रो रहोस् र अर्को भिडियोमा फेरि पनि अर्को विषयवस्तुको साथमा उपस्थित हुने बाचा गर्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।